अहिले चाहिँ हामी इन्डियातिर पसिसकेको छौँ। इन्डियातिर हामी दार्जिलिङतिर घुम्नु जाँदैछौँ। हेर्नु होला दार्जिलिङको यस्तो छ बाटोहरू चाहिँ तपाईँलाई देखाउँदैछु मैले। हेलो, अहिले चाहिँ हामी यहाँनिर उहाँहरू यसरी जान्छ। तपाईँहरू ठिकै हुनुहुन्छ?
ठिक छ।
हजुर, अनि अहिले हामी दार्जिलिङ जाँदैछौँ है। हजुर, दार्जिलिङ जाँदैछौँ। दार्जिलिङको राम्रो राम्रो भ्यू हेर्छौँ हामीले है। अनि उहाँहरू चाहिँ एकदम पाहुनाहरू, गेस्टहरू। अहिले दार्जिलिङ हामी यसरी घुम्नु जाँदैछौँ। तपाईँको यहाँनिर चाहिँ तपाईँको यो चाहिँ सिमाना भ्यू पोइन्ट भन्छ यसलाई।
भिडियो अन भयो छैन भरे।
यहाँबाट माने भन्ज्याङ, यहाँबाट उता तपाईँको इन्डिया, यहाँबाट उता नेपाल है। यहाँबाट माथि सिक्किम गुम्बा, सिक्किम गुम्बा हुँदै तपाईँको सन्दकपुर, सन्दकपुर हुँदै उता कञ्चनजङ्घा बेस क्याम्पतिर जाने बाटो है। यो चाहिँ तपाईँहरूले हेरिराख्नु यहाँबाट। यहाँबाट अब हामी चाहिँ उता गयौँ तपाईँ इन्डिया लाग्थ्यो। यो चाहिँ अहिले हामी नेपालमै छौँ यहाँनिर है।
दाइ, अनि यहाँबाट अब त्यहाँ उता दार्जिलिङ पुग्नु कति टाइम लाग्छ त?
यहाँबाट सिधै घन्टा 1.5 घन्टामा पुगिहाल्ने हामी घुम्दै घुम्दै जाने हो, हामी चाहिँ सिक्किम
1.5 घन्टा लाग्छ। हजुर।
वेदरहरू मौसमहरू यस्तो छ। आज तपाईँलाई म देखाउँदैछु कस्तो लाग्छ तपाईँहरूले कमेन्टमा तपाईँले मलाई लेख्नुहोला है। यसरी हामी चाहिँ अहिले आज निकै दिनमा हामी दार्जिलिङ जाँदैछौँ। यो चाहिँ सिमाना भ्यू पोइन्ट हो। यसरी हामी जाँदै जाँदै यहाँ मेरो साथी हो। यसरी हामी जाँदैछौँ है। अब हामी उता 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 जाँदैछौँ। अब यहाँबाट चाहिँ हामी जोरपोखरी हुँदै यसरी तपाईँको बतासे हुँदै दार्जिलिङ जानेछौँ है त गाइज। फेरि तपाईँहरूलाई देखाउने छु, हेर्दै जानु होला।
ल उहाँ
हेलो गाइस, अहिले चाहिँ हामी यहाँ खाजा खाँदैछौँ है।
अब यो
यसरी पुरी खाँदैछौँ यहाँ सिमानामा। उहाँको हेर्नुहोस्,
जति खायो त्यति मिठो हुँदै गयो कि, त्यही भएर पुरी भयो।
यो चाहिँ हामीहरू।
नरिसाइकन होइन के छ,
हेलो गाइस, अहिले चाहिँ हामी दार्जिलिङको यात्रामा यहाँनिर चाहिँ डाली गुम्बाको छेउमा चाहिँ हामीलाई यहाँ जाम पुरा लागेको छ। हामीले यसरी बसिरहेको छौँ। आज चाहिँ यस्तो जाम रहेछ कि निकै दिनमा आएको। यसरी हामी चाहिँ बसिबसेको छौँ है। यहाँ हाम्रो दिदी हुनुहुन्छ, एकदमै खतरा हुनुहुन्छ उहाँ है।
बक्सिङले सिधै फुटाइदियो
अन्त बक्सिङले उहाँले सिसै फुटाउनुहुन्छ, पहिला पनि फुटाउँदै आउनुभएको। दार्जिलिङको छुकछुके रेल है, हेर्नु होला गाइस। दार्जिलिङको यस्तो हुन्छ है छुकछुके रेल।
रेलको छुकछुके।
यसरी पुरा भइरहेछ। यसरी दार्जिलिङको छुकछुके रेल अर्को पनि आयो, हेर्नु होला गाइस। दार्जिलिङमा यस्तोमा चढ्ने भए, यस्तो रेलमा चढ्ने भए दार्जिलिङ आउनुपर्छ है गाइस। हेर्नु होला दार्जिलिङको पुरा जाम छ अहिले। दार्जिलिङतिर पुरा सिजन लागेको छ अहिले, पुरा जाम छ, हेर्नु होला।